के छ? एकदम ठिक छ। तपाईँ के छ? सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो नि त, अब कसरी तिमी भन्दै भनेर नि।
नमस्कार, हार्दिक बधाई।
Thank you. दुवैजनालाई
दुईजनालाई बधाई। Thank you, thank you. जात्रै जात्रा टिमै लगेर फेरि एउटा यो किनभने यति बेला हामीले देखाउनु पर्नेछ कि हामी लडाइँ गर्न आएको होइन। हाम्रो प्रतिस्पर्धा भनेको हिन्दी चलचित्र र अङ्ग्रेजी चलचित्र हो। बजारमा जे जस्तो हल्ला भए पनि हाम्रो लडाइँ भनेको यो
र हाम्रो पत्रकार साथीहरूको एकदम यसमा धेरै ठुलो भूमिका हुन्छ। सो या मेरो एकदमै heartfelt congratulations.
Thank you so much.
कलाकारिता र पत्रकारिता भनेको नङ र मासु जस्तै हो नै हो जस्तो लाग्छ मलाई।
नेपाली चलचित्र क्षेत्रलाई नेपाली चलचित्र पत्रकारले चाहिँ धेरै नै एउटा माथि आउनलाई धेरै नै सहयोग पुर्याएको छ।
कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस्।
हामी बिना तपाईँहरू हुनुहुन्न र तपाईँहरू बिना हामी छैनौँ।
Sabasta Entertainment. Fresh News.
20औं वार्षिक उत्सव यो म के भन्न चाहन्छु भने जहिले पनि जसरी पत्रकारहरूलाई राष्ट्रको चौथो अङ्ग भनिन्छ नि, चलचित्र पत्रकारहरू चाहिँ सिनेमा इन्डस्ट्रीको फिल्मको अभिन्न अङ्ग हुनुहुन्छ। हाम्रो सम्बन्ध भनेको नङ र मासुको जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ र नेपाली चलचित्र क्षेत्रलाई नेपाली चलचित्र पत्रकारले चाहिँ धेरै नै एउटा माथि आउनलाई धेरै नै सहयोग पुर्याएको छ र यो सम्बन्ध सधैँभरि कायम रहोस् र यस्तै गरेर सयौँ वार्षिक उत्सवहरू मनाउन पाऊँ। अब हामी त रहौँला नरहौँला होइन, तर यो क्रम चाहिँ जहिले पनि जाओस् र यस्तै चाहिँ राम्रो हिसाबले जाओस् भनेर शुभकामना दिन चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।
चलचित्र पत्रकार संघको यो 20औं वार्षिक उत्सव मनाइरहँदा हामी सम्पूर्ण कलाकार, हामी सम्पूर्ण निर्माता, निर्देशक र फिल्म इन्डस्ट्री नै एकदमै हामी पत्रकारहरूमाथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
चलचित्र पत्रकार सङ्घलाई 20औं वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। साँच्चै नै आज वार्षिक उत्सव भइरहेछ र म यहाँ इन्भल्भ हुन पाउँदा म आफैमा एकदमै हर्षित छु, खुसी छु। किनभने हामी कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी बिना तपाईँहरू हुनुहुन्न र तपाईँहरू बिना हामी छैनौँ। त्यो कारणले गर्दाखेरि आज वार्षिक उत्सवमा म पनि उत्साहजनक रमाउनको लागि आइरहेको छु। सम्पूर्ण पत्रकारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। Thank you.
I think it's more of a film production भनेको या फिल्म इन्डस्ट्री भनेको it's more of a team work. So र हाम्रो पत्रकार साथीहरूको एकदम यसमा धेरै ठुलो भूमिका हुन्छ। सो या मेरो एकदमै heartfelt congratulations.
Thank you so much.
Thank you.
सबैलाई शुभकामना दिन चाहन्छु। 20 इयर्स कम्प्लिट भएको छ होइन, अनि सबै पत्रकारहरूलाई चाहिँ कङ्ग्रेट्स भन्न चाहन्छु अनि बेस्ट विसेस। अगाडि पनि राम्रो हुँदै जाओस्, कलाकार र पत्रकारको सम्बन्ध चाहिँ एकदम सुमधुर होस् भन्ने चाहन्छु।
अनुभव केही छ?
म पनि सबै पत्रकारहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु अनि त्यसपछि त्यही नै भन्न चाहन्छु एन्ड यसरी नै काम गर्न, यसरी नै गरिराख्नु भनेर पनि भन्न चाहन्छु।
पहिलो कुरा त यो हाम्रो लागि एक किसिमको उत्सव जस्तो पनि हो। प्रत्येक वर्ष सबैजना भेला हुन पाइने, एकअर्कामा माया साटासाट, यो चाहिँ एक किसिमको ग्यादरिङ भनौँ न। त्यसले गर्दाखेरि म आफूलाई पनि चाहिँ निमन्त्रणा पाउँदाखेरि अत्याधिक चाहिँ खुसी भएको महसुस गरेको छु। म पहिला पनि आएको छु र प्रत्येक वर्ष नै मलाई थाहा हुन्छ यो कार्यक्रम, यो दिवस। र यसमा चाहिँ नि सम्पूर्ण जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि पुरस्कार जो जो पाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र यो चाहिँ नि हुनु चाहिँ पर्छ नै, किनकि आखिर हामीले पाउने के त भन्दाखेरि यी यस्तै नै हो होइन। र चाहिँ यो सम्मान उहाँहरूले जुन पाइराख्नु भएको छ, जो जसले पाउनु भएको छ, म आफूलाई चलचित्रकर्मी भएकोले गर्दाखेरि आफैले पाएको जस्तो पनि महसुस भइरहेछ। र सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई धेरै धेरै शुभकामना पहिलो कुरा। अनि दोस्रो शुभकामना चाहिँ जो जसले चाहिँ अवार्ड थाप्नुहुँदैछ उहाँहरूलाई पनि झन् डबल शुभकामना।
मेरो पनि यतैबाट कपी पेस्ट जस्तो हो। एकदमै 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 धेरै शुभकामना। आज जो जसले अवार्ड थाप्नुहुनेछ उहाँहरूलाई पनि एकदमै धेरै शुभकामना। चलचित्र क्षेत्रमै काम गरेको र चलचित्र पत्रकारको आज विश्व वार्षिक उत्सवको उपलक्ष्यमा सबैले एकदमै शुभकामना दिन चाहन्छु।
चलचित्रकर्मी र पत्रकारको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हो, यो बेला हो क्या वास्तवमै भन्ने हो भने चलचित्रकर्मी र पत्रकार, हामी हुन त चलचित्रकर्मी पत्रकार एउटै नै हो, तर यो चाहिँ एक किसिमको एउटा बोन्डिङ गराउने चाहिँ समय हो क्या, होइन? हामी चाहिँ एक हुनुपर्छ, किनभने हामी भनेको घरि झगडा गरिन्छ, घरि चाहिँ नि मनमुटाव हुन्छ, तर एट the एन्डमा हामी एउटै घर परिवारको मान्छे हो भन्ने कुरो चाहिँ नि यसले जनाउँछ र त्यो हुनु पनि पर्छ। जस्तै पर्सनल्ली म चाहिँ कतिजनासँग रुष्ट भइरहेको हुन्छु, मसँग पनि कतिजना रुष्ट भइरहेको हुन्छ, तर एट the एन्डमा हामी फ्यामिली is family क्या। जति झगडा गरे पनि, जति चाहिँ नि अब आलोचना भए पनि नभए पनि एउटा फ्यामिली भनेको फ्यामिली नै हो भन्ने कुरा चाहिँ दर्शाउँछ जस्तो लाग्छ मलाई।
यो
हामीसँग जात्रै जात्रा निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ यहाँ।
अनि ए दाजु नमस्कार।
मलाई स्वागत गर्नु त्यतिर ल, हार्दिक बधाई,
हस्, thank you. हामी दुवैजनालाई बधाई छ, शुभकामना छ।
दुईजनालाई बधाई। Thank you, thank you.
कसरी शुभकामना दिनुहुन्छ प्रदीप दाइ आज 20औं वार्षिक उत्सव?
हामी त एकदम झन् मिलेरै आएको मान्छे, हामी सधैँ मिलेर एकदम होइन
मिलेर आएको हो। हामी त आज खासमा चलचित्र हेर्नु जाने प्लान थियो जात्रै जात्रा, अनि प्रेसलाई नै खबर गरेर चाहिँ शुभकामना दिने जात्रा जात्रालाई भन्ने थियो, तर आज यो कार्यक्रमले गर्दाखेरि जान पाइएन।
हजुर।
भोलि चाहिँ हामी जात्रै जात्रा टिमै लगेर फेरि एउटा यो किनभने यति बेला हामीले देखाउनु परेको छ कि हामी लडाइँ गर्न आएको होइन। हाम्रो प्रतिस्पर्धा भनेको हिन्दी चलचित्र र अङ्ग्रेजी चलचित्र हो। बजारमा जे जस्तो हल्ला भए पनि हाम्रो लडाइँ भनेको यो बेलामा त मैले के भनिरहेको छु भने दुवै चलचित्र चल्नु भनेको चाहिँ उत्सव जस्तो हो क्या। यो बेलामा सबैलाई चाहिँ फाइदा भइरहेछ, त्यसले गर्दा हामी चाहिँ भोलि जात्रा जात्रा हेर्न जाँदैछौँ।
तपाईँहरू जात्रा जात्रा हेर्न जानु होला, शुभकामना त विभिन्न विधाको फिल्म हेर्न जानु होला। प्रदीप भाइ, हामीलाई चाहिँ शुभकामना कसरी दिनुहुन्छ हाम्रो 20औं वार्षिक उत्सव आज?
एकदमै यो नेपाल चलचित्र पत्रकार सङ्घको चाहिँ 20औं वार्षिक उत्सव चाहिँ जुन मनाइराख्नु भएको छ, धेरै धेरै शुभकामना। यो तपाईँहरूको यति धेरै युनिटी देखिन्छ चलचित्र पत्रकारहरूको। हाम्रो लागि तपाईँहरू नभएसम्म हामी हुँदै हुँदैन। हामीलाई हुर्काउने, अनुशासनमा राख्ने, हाम्रो राम्रो कुराहरूदेखि लाई फैलाइदिने, नराम्रो कुराहरूलाई सुकाइदिने सबै काम जुन गरिराख्नु भएको छ, यसरी नै गर्दै जानुहोला। चलचित्र पत्रकार र चलचित्रकर्मीको चाहिँ सम्बन्ध चाहिँ जहिले पनि नङ र नेल कटरको जस्तो होस्, नराम्रो कुरा काट्ने होइन, ब्लेड र मासु जस्तो कहिले पनि नहोस्। त्यही हो, तपाईँहरूले यति धेरै साथ सहयोग दिनुभयो भइरहेछ नेपाली चलचित्रलाई यसको उन्नति प्रगतिको लागि। यो चाहिँ हामीबाट तपाईँहरूलाई हुने सहयोग पनि सदैव रहिरहोस् र तपाईँहरूबाट हामीलाई हुने सहयोग पनि सधैँ रहिरहोस्। 20औं वार्षिक उत्सवको फेरि पनि शुभकामना। हस्, thank you.
Thank you so much sir.
Thank you.
Ready?
नमस्कार सबैजनालाई। यो 20औं चलचित्र पत्रकारिता दिवसको एकदमै धेरै शुभकामना हामी सबैजनालाई। पत्रकार साथीहरू मात्रै नभएर हामी कलाकारहरूलाई पनि शुभकामना भन्न चाहन्छु, किनभने कलाकारिता र पत्रकारिता भनेको नङ र मासु जस्तै हो नै हो जस्तो लाग्छ मलाई। सो एक अर्काको सपोर्ट हामी एकअर्कालाई धेरै नै जरुरी छ। अहिलेको टाइममा अझै चलचित्र क्षेत्रलाई अझै विकास गर्नको लागि, अझै उच्च स्थानमा लानको लागि एक अर्काको भूमिका एकदमै महत्त्वपूर्ण छ र हामी सबैजनाले त्यो निर्वाह गर्छौँ भन्ने मलाई आश छ। आफ्नो दायरामा रहेर, आफ्नो इथिक्समा के भन्छ, इथिक्समा बसेर हामी सबैजनाले काम गरिरहेका छौँ अहिलेसम्म र त्यो सधैँभरि निरन्तरता रहिरहोस्, यसका लागि हामी सबैजनालाई शुभकामना। अनि स्पेसल्ली हजुरहरूलाई अझै धेरै प्रगति र उत्तरोत्तर प्रगतिको अझै धेरै शुभकामना सबैजनालाई।
तपाईँले अहिले कलाकार र पत्रकारको सम्बन्धलाई कसरी लिनु भएको छ, कस्तो भइदियोस् भन्ने चाहना छ कलाकार र पत्रकारको सम्बन्ध?
हजुर, एकदमै राम्रो छ, किनभने एकअर्काको सहयोग र साथ नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ होइन, हामी एकल हिँड्नै सक्दैनौँ कहिले पनि। सो एकदमै राम्रो छ र अझै मजबुत हुँदै जाओस्। कहिलेकाहीँ केही मिसअन्डरस्ट्यान्डिङहरू आउँछन्, कहिलेकाहीँ केही हुन्छन् होइन, त्यो चिजलाई चाहिँ फेरि हाम्रो कस्तो छ बानी भन्दाखेरि त्यो सल्भ भइ नै हाल्छ, किनभने हामी बिचमा एउटा स्ट्रङ बन्डिङ अलरेडी छ होइन। सो यो कुराहरूलाई चाहिँ हामीले नकार्नुपर्छ र यसरी नै सधैँभरि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much.
हस्, धन्यवाद सबैजनालाई।
Thank you.
चलचित्र पत्रकार सङ्घ नेपालको 20औं वार्षिकोत्सवमा यहाँलाई हार्दिक शुभकामना।
So thank you everyone, जो जतिले पनि अहोरात्र खटिदिनु भएको छ नेपाली चलचित्रलाई एउटा ठाउँमा पुर्याउनको लागि दिनरात मेहनत गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कलाकार र सम्पूर्ण फिल्म इन्डस्ट्रीको तर्फबाट बिहाफबाट मैले अहिले यो आवाज बोलिरहेको छु, सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
Thank you so much. Yes, अनि नेपालमा जति पनि कलाकारिता र चलचित्र आर्ट को जति उत्थान भएको छ, it's all because of यहाँहरू दिनरात नभनी खट्नुहुन्छ। हामी कलाकारहरूको अस्तित्व, हामी कलाकारहरूको क्रेज चाहिँ यहाँहरूकै मेहनतमा डिपेन्ड हुन्छ। So thank you so much यहाँहरू सबैजनालाई आजको यो शुभ अवसरमा सम्पूर्ण कलाकारको प्रतिनिधित्व गर्दै म रिमा विश्वकर्मा,
म बेन्सा हमाल
म केकी अधिकारी,
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
thank you again, thank you
thank you so much.
Thank you.
everyone.
Thank you.
के छ? एकदम ठिक छ। तपाईँ के छ, सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो नि त, अब कसरी चिन्नु भन्दै भनेर नि। हामी चाहिँ
एकछिन ल, कपाल मिलाउँछु।
हामी एकदम माइक नजिक छौँ। ल, अब के हुन्छ देशमा?
नमस्कार सबैलाई। र चलचित्र पत्रकार सङ्घ 20औं वर्षमा टेकेको छ र यसरी नै अझै जति डेभलपमेन्ट भएको छ त्योभन्दा पनि अझै बढ्दै जाओस् र 100 गुणा डेभलपमेन्ट अझै धेरै अर्को वर्ष भएको हेर्न पाऊँ र जति पनि हामीले माया र साथ तपाईँहरूबाट पाछौँ, अझै यस्तै माया र साथ अझै धेरै धेरै पाऊँ। र जुन हिसाबले तपाईँले हामीलाई दर्शकमाझ प्रेजेन्ट गरिदिनु भएको छ, त्यसले हामीलाई एकदमै हेल्प भएको छ र यसरी नै नयाँ नयाँ ट्यालेन्टलाई पनि अझै माया गरिदिनु होला, किनभने हाम्रो फ्युचर प्रेजेन्ट सबै यहाँहरूकै हातमा छ र यसरी नै यहाँहरूको पनि प्रगति हुँदै जाओस् र हाम्रो पनि प्रगति हुँदै जाओस्। धन्यवाद। Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.